पाइयो होइन? ल ल ल।
यता बत्ती मात्र देखाउने हो क्या।
पानी रोके पनि पानी त भइहाल्छ फेरि।
पानी त अहिले हामीले त्यही डाइभर्सन स्किमबाट हो, मेन डाइभर्सन स्किमबाट हो अहिले पानी हामीले पदान्तरण गर्न खोजेको त्यो परीक्षणको क्रम हो। अब यो जुन हेडवर्क्स देखिराख्नु भएको छ यो बन्न पनि समय लाग्छ, 1-1.5 महिना लाग्छ, यसको टेस्टिङ त्यसपछि हुन्छ। अहिले चाहिँ हामीले खास सुरुङको निर्माण, सुरुङ जुन सम्पन्न भइसकेको छ त्यसको चाहिँ परीक्षण गर्ने क्रममा हो।
अब यहाँबाट सुन्दरजल पानी आउन पनि 15-16 दिन लाग्छ। हामी चाहिँ डिजाइन डिस्चार्ज जति छ प्रवाह गर्न सक्ने त्यसको 5% मात्रै पानी हाल्छौँ। अहिले चाहिँ 250 लिटर प्रति सेकेन्डदेखि 300 लिटर प्रति सेकेन्डको हिसाबले हाल्छौँ। त्यो हिसाबले पनि यो 26-27 किलोमिटर लामो सुरुङमा पानी पुग्न अथवा सुन्दरजलसम्म पानी पुग्न 15-16 दिन लाग्छ। 15-16 दिन चाहिँ पानी पठाएर त्यसपछि 8-10 दिन होल्ड गरेर पानी फेरि सुरुङ खाली गरेर एम्टिङ गर्छौँ। त्यसका चाहिँ आफ्नै प्रोटोकल छन्, आफ्नै प्रक्रियाहरू छन्, तिनीहरू सब सम्पन्न गरेर 2 महिना जति समय लाग्छ।
यो सुरुङ खाली गर्दाखेरि त्यो पानी उता सुन्दरी जलमै खसालिन्छ कि फेरि यतैपट्टि लिएर खसालिन्छ?
होइन, बागमतीमा त्यो विभिन्न कुनै चाहिँ 3टा अडिट पोइन्टहरू छ, त्यहाँबाट खसालिन्छ। सुन्दरजलमा खसालिन्छ, सिन्धुमा खसालिन्छ, ग्यातुमा खसालिन्छ।
जस्तो कति लिटर पानी भरिन्छ यो 27 किलोमिटरमा 2 हप्ता, झन्डै 2 हप्तासम्म पानी पर्दाखेरि?
जब 13 करोड लिटर जति भरिन्छ
13 करोड लिटर। अब यो 2 महिना लाग्छ भनेपछि यो काठमाडौँवासीले खानेपानी चाहिँ कहिलेबाट खान पाउँछन् अब मेलम्चीको पानी?
पुरा। अब वैशाखको पहिलो दोस्रो हप्तादेखि नियमित सप्लाई चाहिँ हुन्छ। 2078 साल वैशाखको पहिलो दोस्रो
यहाँ पूर्वाधार बनाउन कति बाँकी छ? अझै पनि यहाँ चाहिँ के काम भइरहेको देखियो
काम भइरहेको छ। यो हेडवर्क्स त बाँकी छ होइन, यसको समय त लगभग सिद्धियो, तर अहिले त्यो कोभिडको विभिन्न कारणले गर्दा अलिकति लम्बियो छ। 1-1.5 महिनाभित्र सब काम कम्प्लिट हुन्छ यो।
यहाँको? हजुर, यो सुरुङभित्रको कामहरू चाहिँ कति बाँकी छ? यो भेन्टी
कहाँभित्र सम्पन्न, सुरुङभित्रको काम सम्पन्न भयो, खालि हेडवर्क्स यो बाँधको काम मात्र बाँकी छ।
हजुर, काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने प्रणालीको स्थापना चाहिँ कति बाँकी छ?
त्यो त अब अहिले सुरुमा चाहिँ पुरानै अथवा विद्यमान प्रणालीबाट नै वितरण हुन्छ होइन, त्यसपछि बिस्तारै नयाँ प्रणालीबाट वितरण हुन्छ। र अब जहाँसम्म नयाँ प्रणाली कति भएको छ भन्ने सन्दर्भमा अहिले चाहिँ 60-70% चाहिँ रिङ रोडभित्रको काम भएछ, अझ 30% चाहिँ हुन बाँकी नै छ।
हजुर, यो मेलम्चीको पानी काठमाडौँको रिङ रोडभन्दा बाहिरका बासिन्दाले खान पाउँछन्?
पाउँछ। यो अहिले जति पनि केयुकेलको सर्भिस एरिया छ त्यहाँभित्र चाहिँ मेलम्चीको पानी पुग्छ।
सरको परिचय?
तिरेश प्रसाद खत्री, कार्यकारी निर्देशक, मेलम्ची खानेपानी विकास समिति।